म आफै पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण र सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्य, सक्रिय सदस्य, फ्रन्ट फेस होइन, अगाडि रहेर सबैभन्दा बढी च्यारिटी बुझ्ने अनि इभेन्ट पनि कार्य के अरे चाहिँ प्रतिमा निर्माणको लागि सहयोगार्थ प्रोग्रामको चाहिँ कोअर्डिनेटर पनि भएकोले गर्दाखेरि म अगाडि छु। धेरै कुरा थाहा छ मलाई होइन। सफाइ चाहने हो भनेदेखि चाहिँ राजेन्द्र राई जो चाहिँ प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई कुनै बेला धरान जानुभयो भने अथवा फोन सम्पर्कमा तपाईँहरूले पनि जिज्ञासा राख्न सक्नुहुन्छ उहाँले।
जस्तो अब प्रसङ्ग हर्क साम्पाङकै एउटा पार्टीकै कुरा गरौँ होइन, जस्तो ढुङ्गा बोकेरै देश बन्छ त भन्ने खालको एक थरीको क्या, यो त धेरै वर्ष भयो भनेको होइन, बन्छ त ढुङ्गा बोकेर देश?
हजुर। भनेको यस्तो हो त एउटा बिम्ब हो नि त। कस्तो मान्छेले कति त्यो जिद्दी गरिदिन्छ क्या त्यो कुरालाई, ढुङ्गे भनिदिएको छ, ढुङ्गा बोकेर हुन्छ त भनेर भनेको छ होइन। त्यो त सिम्बोल होइन त, सिम्बोलिक कुरा। श्रम गर्नुपर्छ, काम गर्नुपर्छ अनि पो हुन्छ त भन्ने कुराको सिम्बल हो नि त त्यो त होइन। काम त गर्नु परेन। अहिले त कति छ बस्ने भन्नु त नेपालमा? नेपाल किन विकसित भएन भने त राष्ट्र त्यो नेतालाई मात्र दोष लाउने होइन नि त, जनता आफै पनि, जनतामा पनि एकदमै धेरै कमजोरी छ क्या, कामै नगर्ने होइन। विदेश जान्छ मेरो एकजना दाई, मेरो एकजना दिदी विदेश जान्छ होइन, उसले चाहिँ नेपालमा 7 जना 10 जना परिवार पाल्नुपर्छ, दिनभरि डुलिरहेको हुन्छ होइन, मोटरसाइकल चलाइरहेको हुन्छ, तेल खपत गरिरहेको हुन्छ, पेट्रोल होइन, बसेको हुन्छ, त्यही एकजनाले कमाएको पैसाले चाहिँ 7 जना पालिनुपर्ने हुन्छ होइन। ती कुराहरूलाई चिर्नको लागि उसले उता श्रम गर्दैछ विदेशमा गएर भने हामीले पनि आफ्नो ठाउँमा गरौँ न भन्ने खालको त्यही त्यो संस्कृतिको विकास गरौँ भन्ने खालको एउटा चाहिँ सिम्बोलिक मात्रै हो कि। तर गर्दा त के हुँदो रहेछ त, सानो सानो काम त हुँदो रहेछ नि त होइन। हामीले कत्रो कत्रो पार्क बनायौँ त धरानमा, अब त्यसलाई सानो सानो सम्झिने अनि ढुङ्गै बोकेर हुन्छ भन्ने खालको कुरालाई त धरान उपमहानगरपालिकाले त प्रमाणित गरिसक्यो त। त्यो श्रम संस्कृति पार्क हिजो अस्ति हामीले खोस्रेको, काँडा काटेको, पन्साएको होइन, ढुङ्गा बोकेको, श्रमदाताहरूको चाहिँ टिम बनाएको होइन, निर्माण टिम बनाएको, आर्थिक दाताहरूबाट चाहिँ आर्थिक स्रोत जुटाएको हिजो जस्तो लाग्छ। अहिले त्यहाँ जानुहोस् त फर्केर आउन मन लाग्दैन, त्यस्तो हराभरा छ खोलाको किनारमा। त्यहाँ यति धेरै पर्यटक आउनुहुन्छ, यति धेरै पर्यटक आउनुहुन्छ, सिक्किम, दार्जिलिङ, भारत होइन, अब अन्य कन्ट्रीहरूबाट पनि आउनुहुन्छ। उहाँहरूले बुझाएको, त्यहाँ घुम्न आउँदा बुझाएको शुल्कले चाहिँ धरान उपमहानगरपालिकालाई सबैभन्दा बढी इन्कम जेनेरेट गरेको छ भने ढुङ्गा बोकेर हुन्छ कि हुँदैन रहेछ त?
हुँदो रहेछ।
हुँदो रहेछ त होइन। त्यसरी नै सुरु गरौँ, त्यसैले अलिकति के अरे विस्तारित रूप, विकसित रूप दिँदै जाउँ, अलिक बढाउँदै जाउँ होइन, अलिक त्यसलाई कसरी चाहिँ आधुनिक बनाउन सकिन्छ, ढुङ्गा बोक्ने चाहिँ यो कुरालाई चाहिँ कसरी आधुनिक बनाउँदै जान सकिन्छ, कसरी चाहिँ धेरै बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ सुझाव दिनुहोस् न होइन, सल्लाह दिनुहोस्, काममा जुट्नुहोस्, यसरी गरौँ, यसो गर्दा छिटो होला भन्नुहोस्, तपाईँसँग आइडिया छ भने सेयर गर्नुहोस्। खालि ढुङ्गाले हुँदैन, हुँदैन भने धरान उपमहानगरपालिका जस्तो प्रत्येक पालिकाहरूले त्यो गर्नुहोस् त, तपाईँलाई सरकारले दिने के अरे बजेट छुट्टै छ होइन, स्थानीय स्रोत आफै त्यसरी जुट्छ होइन त। धरान उपमहानगरपालिकालाई सबैभन्दा बढी इन्कम जेनेरेट गराउने भनेको चाहिँ त्यही श्रम संस्कृति पार्क हो। त्यसैले उदाहरण त्यहीँबाट छ, त्यसैले बन्छ भन्ने कुरामा के अरे विश्वास गर्नुहोस्। हरेक कुराबाट सम्भावना देख्नुपर्छ, सम्भावना छ र सम्भावना देख्नुपर्छ।
छ, छ।
त्यहाँबाट तपाईँ सम्भावना केही कुरामा ढुङ्गा बोक्दाखेरि तपाईँले सम्भावना देख्नुहुन्न भने केही कुराबाट पनि तपाईँ सम्भावना देख्नुहुन्न क्या।
हो।
त्यसैले हरेक कुरामा सम्भावना देखौँ, त्यो सम्भव छ। अब मान्छे चाहिँ कस्तो कुराको पछाडि लाग्छ भन्दाखेरि मैले केही राम्रो काम गरेँ भने मलाई प्रशंसा गर्न, तारिफ गर्न मान्छेलाई मन पर्दैन क्या। अनि मलाई कसैले खैरो खन्दैछ, मलाई कसैले चाहिँ ब्याकफायर गर्दैछ, अनि मेरो चाहिँ बदनामी गर्दैछ होइन भन्ने त्यसको पछाडि धेरैजना लाग्छ।
हजुर। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म सृजन चामलिङ। आज चाहिँ म विशेष गरी श्रम संस्कृति पार्टीको एकदमै अगुवा, जतिखेर हर्क साम्पाङ धरानको मेयर हुँदादेखिकै श्रमदाता भनेर भन्दा पनि फरक पर्दैन होइन, त्यहीँदेखिको श्रमदाता हुनुहुन्छ। आज विशेष गरी मिना सिङ्गक दिदीसँग चाहिँ म श्रम संस्कृति पार्टीको भावी योजना, श्रम संस्कृति पार्टीले अहिलेसम्म गरिराखेको विषयमा चाहिँ केही कुरा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। नमस्कार नाना।
धन्यवाद। शिवा।
के गर्दै हुनुहुन्छ आजभोलि?
श्रम संस्कृति पार्टीको उदय भइसकेपछि चाहिँ त्यही पार्टीसँग आबद्ध कामहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यही नै छ।
हजुर। ए, आबद्ध काम जस्तै?
जस्तै अब धेरैवटा काम हुँदो रहेछ यो पार्टीमा चाहिँ फेरि।
हजुर।
अब यो सङ्गठन विस्तारमा जानुहुनेहरूलाई अथवा चाहिँ उहाँहरूसँगको सम्पर्क संवाद होइन, जस्तै सुदूरपश्चिमतिरबाट, मध्यपश्चिमतिरबाट, पूर्वबाट चाहिँ सम्पर्क संवादहरू आउँछ, कसो गर्ने के गर्ने भन्ने बारे तिनैमा कुराकानी गर्दै अनि कामहरू पनि गर्दै त्यस्तै त्यस्तै नै छ।
सङ्गठन चाहिँ अहिले 77 जिल्लामा पुगिसकेको हो?
पुग्न चाहिँ सबैतिरै पुगेको हो, तर अब सक्रिय रूपमा चाहिँ कता कता लाग्नु भएको छ भन्ने कुराहरूको डाटा चाहिँ सचिवालयमा छ होला सायद।
सचिवालयमा छ।
हजुर
ए, श्रम संस्कृति पार्टीले अहिले विशेष गरी राष्ट्रिय दल बनिसकेपछि संसदमा ठुलो तहल्का मचाइराखेको छ कि, अनि कहिलेकाहीँ तपाईँहरूको अध्यक्षलाई अलिकति बेसी बोलो, जे कुरामा पनि चाहिँ झगडा गर्छ भन्ने खालको आरोपहरू लाग्छ नि, के छ त यसमा तपाईँको?
हजुर हजुर हजुर। अब नबोल्दाखेरि त कसरी आफ्ना आवाजहरू, आफ्नो भोइसलाई पब्लिक अथवा जनताको माझमा कसरी पुर्याउने त? बोल्नै बोलिएन भने म केही कुरा अहिले बोल्दै बोल्दिनँ, तपाईँले प्रश्न सोध्नुहुन्छ म उत्तरै दिन्न भनेदेखि त त्यहाँ त अर्थै भएन, के बुझ्ने त होइन। मैले बोल्दै बोलिनँ भने त जनताले बुझ्नै बुझ्नुहुन्न नि।
हजुर हजुर।
त्यसैले आम पब्लिकले बुझ्नको लागि चाहिँ हामीले बोल्नै पर्छ। त्यसैले उहाँहरूले चाहिँ पब्लिकलाई बुझाउनको लागि चाहिँ आफ्ना कुराहरू होइन बुझाउनका लागि चाहिँ बोलिराख्नु भएको हो। त्यसमा चाहिँ मेरो लागि चाहिँ उहाँले धेरै बोल्नु भएको छैन, ठिकै बोल्नु भएको छ।
ए, त्यो त्यस अरूले व्याख्या गरे भन्दा तपाईँहरूको चाहिँ फरक बुझाइ, हर्क साम्पाङले ठिकै बोल्नु भएको छ भन्ने बुझाइ।
मेरो लागि त ठिकै हो। म त उहाँको स्ट्याटसहरू हेर्छु अनि उहाँले बोलेका कुराहरू हेर्छु। हामीले त हेरेर राम्रो लागेर, उहाँको अभियान राम्रो लागेर, उहाँको चाहिँ काम राम्रो लागेर न यत्रो समयसम्म सँगै भएको हो होइन।
हजुर। हो हो हो।
त्यसैले उहाँको त्यो अभिव्यक्तिहरू मन नपर्ने भएको भए होइन, काम मन नपर्ने भएको भए त यत्रो वर्षौँ वर्ष सँगै भइँदैन नि त होइन।
ए हजुर हजुर।
त्यही भएर म चाहिँ हेरिरहेको हुन्छु। उहाँले धेरै बोल्नुभयो भन्दा पनि के बोल्नुभयो होइन, कस्तो बोल्नुभयो भन्ने कुराले सरोकार राख्छ। त्यसैले मैले हेर्दाखेरि चाहिँ उहाँले त्यस्तो नराम्रो केही पनि बोल्नु भएको हुँदैन। खालि सूचना, सन्देश अनि त्यो एउटा चाहिँ कसैलाई गर्नुपर्ने खबरदारी होइन, जस्ता कुराहरू मात्रै हुन्छ उहाँको, त्यस्तो केही नराम्रो छैन मेरो लागि चाहिँ।
न्युज 24 टेलिभिजनको एकजना पत्रकार वीरेन्द्र जैरू भन्ने मान्छेले हर्क साम्पाङको त अब नामै लिनु पनि चाहिँ नहुने मान्छे, यस्ता मान्छे के टिप्पणी गर्नु भनेर सामाजिक सञ्जालहरूमा अहिले भाइरल भइरहेको छ कि, यस विषयमा तपाईँहरूको के छ धारणा?
हजुर हजुर। अब मान्छे चाहिँ कस्तो कुराको पछाडि लाग्छ भन्दाखेरि मैले केही राम्रो काम गरेँ भने मलाई प्रशंसा गर्न, तारिफ गर्न मान्छेलाई मन पर्दैन क्या। अनि मलाई कसैले खैरो खन्दैछ, मलाई कसैले चाहिँ ब्याकफायर गर्दैछ, अनि मेरो चाहिँ बदनामी गर्दैछ होइन भने त्यसको पछाडि धेरैजना लाग्छ।
हजुर।
नेपाली समाज, म यही समाजको के अरे जनता हो होइन। त्यो भएकोले गर्दाखेरि हर्क सरको बारेमा चाहिँ केही नराम्रा कुराहरू चाहिँ पत्रकारज्यूले चाहिँ अभिव्यक्त गर्नु हुँदाखेरि चाहिँ रमाइलो लाग्यो क्या कतिपयलाई चाहिँ, त्यति मात्रै हो। त्यो चाहिँ
कतिपयलाई भन्दा पनि सामाजिक सञ्जालमा त एकदम ठिक हो भनेर वीरेन्द्र जैरूको पक्षमा देखियो क्या त्यहाँनिर।
होइन, यस्तो हुन्छ, त्यो त सबैकोमा हुन्छ नि। अब कसैले चाहिँ मानव प्रधानमन्त्रीको बारेमा पनि त्यस्तै खालको कुनै मिडियाले लेख्यो भने उहाँलाई मन नपराउने चाहिँ एन्टी पर्सनहरूले त्यो त्यसरी नै रमाउनुहुन्छ। हर्क सरकोमा मात्रै होइन है फेरि, चाहे प्रधानमन्त्री होस्, प्रधानमन्त्रीलाई पनि सबैले मन पराउँछ भन्ने छैन नि त।
छैन हजुर।
सभापतिलाई मानौ होइन, जो कोहीलाई पनि अहिले टप लेभलमा हुनुहुन्छ, राजनीति गर्ने अथवा जोसुकै होस् न, त्यो व्यक्ति हुनुहुन्छ भने सबैको लागि प्रिय कोही पनि हुँदैन। त्यसैले अप्रिय हुनेहरू चाहिँ खुसी हुने हो, त्यति मात्रै हो। अरू म त त्यसलाई त्यस्तो ठुलो कुरा लिन्न, अन्यथा पनि लिन्न, सामान्य हो। यसलाई चाहिँ हामीले सुन्नुपर्छ, पचाउनुपर्छ भन्छु।
अनि केसम्म भने अब हर्क साम्पाङको पार्टी चाहिँ यो आदिवासी जनजातिको पार्टी, अनि जसले उसलाई चाहिँ नमस्कार गर्छन् ती व्यक्तिहरू मात्रै चाहिँ नै हर्क साम्पाङको हो, यस्तो मान्छे कसरी प्रधानमन्त्री बन्छ यताउता भन्ने खालको आएको थियो कि।
हजुर हजुर। त्यो यस्तो नि त, अब हर्क साम्पाङ श्रम संस्कृति पार्टीको उदय पनि भएको पनि धेरै भएको छैन, एक वर्ष पनि भएको छैन पार्टी दर्ता गराएको होइन।
हजुर।
यति छोटो अन्तरालमा, यति छोटो समयमा सबैलाई त समेट्न सकिन्न नि त। सुरुवात हो नि त, सुरुवातमा एकैचोटि झ्याप्प हुँदैन क्या, बिस्तारै क्रमशः हुन्छ, सबैलाई समेट्ने कुराहरू भइरहेको छ। अब उहाँलाई अलिकति ब्लेम आएको कुरा भनेको चाहिँ राई पार्टी राई पार्टी हो भन्ने खालको कुरा आएको छ।
त्यही त।
स्वाभाविक रूपमा म लिम्बू कम्युनिटीको छोरी होइन, मबाट सुरुवात भयो भने मेरो छेउछाउमा लिम्बू कम्युनिटी नै हुन्छ। सुरुवात कहाँबाट भएको हो? लिम्बूबाट भएको हो होइन। समुदायको हिसाबले पनि मैले काम सुरु गर्दा त मेरो समुदाय नजिक हुन्छ, मेरो परिवार नजिक हुन्छ नि त सुरुमा। त्यसरी पनि उहाँ, त्यसरी नै उहाँ पनि राई समुदाय भएकोले गर्दाखेरि सुरुवाती चरणदेखि चाहिँ राई समुदाय नै भएकोले गर्दाखेरि नजिकमा पनि उहाँहरू नै भएकोले, बुझ्ने पनि उहाँहरू नै भएको, सहयोग गर्ने पनि उहाँहरू नै भएकोले गर्दा नजिक देखिएको हो। अहिलेसम्मलाई चाहिँ ठिकै छ, तर अब पनि अब चाहिँ देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दा चाहिँ अब चाहिँ विचार गर्नुपर्छ, तर अहिलेसम्म चाहिँ ठिक छ।
त्यही त, फेरि उहाँले भन्नुहुन्छ सबैभन्दा अहिले संसारमा गाली खाने भनेको म हो भनेर भन्नुहुन्छ क्या, होइन?
हजुर
तर उहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ फेरि जनताले जय जयकार गरेको देखिन्छ।
हजुर।
हर्क साम्पाङले आफैलाई आफैलाई नचिनेको त होइन, कसो के हो?
उहाँले आफूलाई चिन्नु भएरै काम गर्नुभएको हो होइन, तर मान्छेबाटै नै थोर बहुत गल्ती चाहिँ हुन्छ होइन। उहाँले गल्ती नै गर्दै नगर्ने व्यक्ति चाहिँ भन्दिनँ म होइन, जान अन्जानमा कतै त्यस्तो खालको गल्ती भएको हुनसक्छ, आफूले आफूलाई पूर्ण रूपमा नबुझेको हो कि भन्ने पनि लाग्छ। अब धेरैले भनिराख्नु भएको छ, यति राम्रो काम गर्ने, यति पर्फेक्ट मान्छे होइन, बलमा बल छ, बुद्धिमा बुद्धि छ, खट्न सक्ने त्यतिकै छ, तार्किक शैली त्यतिकै छ होइन, नेतृत्व गर्ने क्षमता त्यति नै छ, त्यतिकै छ।
हो।
तर अलिकति चाहिँ यी यी कुराहरू भन्दाखेरि सबै कुरा सबैलाई थाहा छ, म पोइन्ट गर्दिनँ होइन। ती केही कुरा थोरै कुरा मात्रै चाहिँ हर्क सरले सम्हाल्नु भयो भने चाहिँ नम्बर 1, नेपालको नम्बर 1 पार्टी र नेता बन्न सक्नुहुन्छ भनेर चाहिँ धेरैजनाको आङ्कलन हो र उहाँहरूको शुभेच्छा पनि हो होइन।
हो।
ती के के कुराले मलाई कमजोर बनाइरहेको छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ उहाँले चिन्नुपर्छ। राम्रो हुँदा हुँदै पनि मैले चाहिँ भन्ने कुरा तपाईँले नसोधे पनि मैले भन्नु पर्यो होइन त।
हजुर हजुर। जस्तो तपाईँ त पहिल्यैदेखि हर्क साम्पाङको अभियानमा हुनुहुन्छ, धेरै पुरानो तपाईँ होइन?
एकदम सुरुवातदेखि। हजुर हजुर
जस्तो मेयर हुनुभन्दा अगाडिदेखि नै सायदै हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
हजुर हजुर
उहाँलाई एउटा ट्याग लाग्छ कि पास्टर भनेर, होइन?
हजुर हजुर
तपाईँ त अब एउटा छिमेकी पनि हो, त्यो के हो वास्तवमा?
नजिकै। हजुर।
के कुनै बेला पास्टर हुनुहुन्थ्यो?
मैले जान्दा चाहिँ हुनुहुन्न थियो होइन। म चाहिँ उहाँको पारिवारिक पृष्ठभूमिसँग पनि एकदम नजिकै भएकोले गर्दाखेरि अब परिवारमा कोही हुनुहुन्थ्यो फरक कुरा हो होइन, तर उहाँ आफै चाहिँ हुनुहुन्न थियो, त्यो चाहिँ म किटान गरेर भन्न सक्छु।
हजुर। हुनुहुन्न थियो भनेपछि
परिवारमा कोही बन्छ, ल मेरो दाई बन्छ, मेरो भाइ बन्छ, मेरो आमा बन्नुहुन्छ, कुनै धर्म मान्नुहुन्छ, उहाँको इच्छा हो नि त, स्वेच्छा हो भन्दैमा म त्यही हुन्न नि त होइन। त्यसैले हर्क सर चाहिँ मैले बुझेअनुसार र मैले जानकारी पाए अनुसार चाहिँ उहाँ चाहिँ हुनुहुन्न थियो।
हुनुहुन्न है। त्यही त अहिले एउटा यो ट्याग चाहिँ अत्याधिक लाग्ने गर्छ होइन? त्यही भएर चाहिँ अब किनभने तपाईँ चाहिँ समकालीन त्यतिखेरदेखिको पुरानो भएको कारणले चाहिँ यथार्थ त तपाईँलाई थाहा छ नि त, त्यही कारणले पनि सोधेको।
हजुर हो
अस्ति जनकपुरमा यही विषयले गर्दाखेरि पास्टर हो भन्दै जानकी मन्दिर छिर्न दिएन होइन?
हजुर।
यस विषयमा तपाईँहरूको आफ्नो के छ भनाइ, तपाईँको विचारमा चाहिँ?
अब जनकपुरको कुराले पनि एकदमै चर्चा पायो होइन, तर त्यहाँ उहाँलाई चाहिँ इन्टेन्सन लिएर त्यो ठुलो टिमले नै त्यहाँ रोक्न खोजेको जस्तो चाहिँ मलाई लाग्दैन। केही उच्छृङ्खल व्यक्तिहरू हुन्छ जसले चाहिँ त्यो खलल पैदा गर्ने, धेरै चाहिँदैन क्या, एकजना दुईजना होइन। अहिले अरूतिर पनि हेर्दाखेरि त्यस्तो धेरै हुँदैन क्या, ठुलो मास हुँदैन क्या, त्यो संस्था नै हुँदैन त्यो। त्यहाँ एक दुईजना चाहिँ अराजक व्यक्तिहरू जहाँ पनि हुन्छ क्या, जुनसुकै धर्ममा जुनसुकै जातमा त्यो हुन्छ, उहाँहरू एक दुईजनाले चाहिँ त्यो बाधा ल्याएको होला जस्तो मात्रै लाग्छ। तर अब हर्क सर आफैमा चाहिँ एउटा ब्रान्ड भएको हिसाबले उहाँको पछाडि के के भइरहेछ भन्ने कुरा चाहिँ सूक्ष्मभन्दा सूक्ष्म कुराहरूलाई पनि बाहिर पब्लिकमा ठुलो बनाएर ल्याइन्छ होइन। त्यसैले त्यहाँ पुरा धर्म त्यो के अरे मुस्लिम संस्थै लागेको जस्तो चाहिँ लाग्दैन, एक दुईजना केही अराजक व्यक्तिहरू लाग्नु भएको हो, त्यसैले त्यो पनि सकियो होइन।
त्यो पनि जस्तो तपाईँलाई म एउटा कुरा गर्न मन लाग्यो होइन, तपाईँ पनि श्रम संस्कृति पार्टीको समानुपातिक लिस्टमा हुनुहुन्थ्यो होइन, तपाईँले पछि नाम निकाल्नुभयो, रुबी कुमारी आउनुभयो होइन।
हजुर, थिएँ। हजुर, हजुर,
जनकपुर घटनापछि रुबी कुमारीको विषयमा धेरै ठुलो बहस बनिराखेको छ।
हजुर,
वरिष्ठ नेता सुदन किराँतीले त यस्ता रुबी हामीलाई चाहिँदैन, हामी बनाउँदैनौँ भन्दै हुनुहुन्थ्यो होइन।
हो।
तपाईँलाई कतै लाग्दैन समानुपातिकबाट नाम फिर्ता लिएर रुबी कुमारी जस्तो मान्छेलाई चाहिँ सांसद बनाइएछ भन्ने?
यस्तो लाग्छ कहिलेकाहीँ चाहिँ त्यो अहिलेको के अरे अवस्था हेर्दा, त्यो नाजुक अवस्थाहरू हेर्दाखेरि चाहिँ कता कता पश्चाताप चाहिँ लाग्छ कि हामीले अब पार्टी दर्ता गरेर चुनावमा छोटो समयमा 3 महिनामा पार्टी दर्ता गरेर चुनावमा चाहिँ सहभागी हुँदै गर्दाखेरि त्यति धेरै पहिलो पार्टी दोस्रो पार्टी बन्ने कुरा त भएन, थोरै केही प्रतिनिधिहरू आउनुहुन्छ, तर त्यहाँ चाहिँ एकदम फेयर व्यक्ति जानुपर्छ भन्ने चाहिँ लाग्थ्यो। अनि अब पछाडि जाँदै गर्दाखेरि हामीले एउटा भूगोल होइन लाई पनि समेट्नुपर्ने, जात जाति नेपालमा भएका सबै जात जाति भूगोलहरूलाई समेट्नु पर्दाखेरि चाहिँ मधेस मूलको उहाँलाई पनि छान्नुपर्ने भयो, क्लस्टरमा राख्नुपर्ने भयो। उहाँ एकदम मोस्ट ट्यालेन्ट भएर चाहिँ त्यहाँ जानुभएको होइन, छानेको होइन, होइन क्लस्टर मिलाउनु पर्दाको कुरा हो। त्यति बेला चाहिँ एक्सलेन्ट काम भएको थियो पार्टीको तर्फबाट, क्लस्टर मिलाइयो, भूगोल मिलाइयो, एभ्रिथिङ सब कुरा राम्रो थियो। सबैतिरबाट थोरै उम्मेदवारमा पनि एकदम राम्रो गरी चाहिँ चयन गरियो भनेर चाहिँ पार्टी र अध्यक्षलाई पनि क्रेडिटै भएको थियो। अनि हामी पनि त्यति बेला चाहिँ म आफै पनि खुसी भएको थिएँ, थोरैमा पनि सबै समेट्यो, ठिक छ, अब यसलाई त पार्टी त विस्तार गर्दै जाने प्लेटफर्म कति छ कति छ होइन भन्ने खालको लाग्थ्यो। तर अहिले आएर त्यो देख्दाखेरि चाहिँ दुःख लाग्छ, लाग्छ नि।
दुःख लाग्छ।
उहाँले गएर चाहिँ आफूले नबुझ्दाखेरि यहाँ कतिपय कुराहरू आइरहेको रहेछ। अब सुदन किराँती ज्यूको नाम लिइहाल्नुभयो तपाईँले होइन, अब हामी त एकदमै आत्मीय सम्बन्ध भएको होइन व्यक्तिहरू पर्छौँ, अब पार्टीमा सँगै पनि काम गरिरहेका छौँ। उहाँले दिनुभएको अभिव्यक्तिप्रति कसैको चाहिँ आपत्ति पनि रहेछ, मेरो लागि चाहिँ गजब छ होइन। कतिले चाहिँ ए बिना सल्लाह, पार्टीको सल्लाह बिना, के अरे अध्यक्षको निर्देशन बिना, अध्यक्षको सल्लाह बिना होइन सुदन किराँतीले किन यस्तो बोल्यो भन्ने कुरा पनि फाटफुट आइरहेको सुनिरहेको छु मैले होइन। तर म चाहिँ के भन्छु भने पार्टी अध्यक्षले कसै गल्ती गर्नेहरूलाई पनि क्षमा दिइराख्नुहुन्छ भने अब जनता भएर हामीले सबै कुरा चाहिँ सुन्नै पर्छ भन्ने चाहिँ भन्दिनँ म चाहिँ। म चाहिँ जे कुरामा पनि यस चाहिँ भन्न सक्दिनँ। यो चाहिँ मेरो चाहिँ पटक पटक कसैले चाहिँ आफ्नो छातीमाथि लात हान्दैछ भनेदेखि यो त पार्टीको ठुलो मान्छे हो अनि उपसभामुख हो, सभामुख हो होइन भनेर चाहिँ त्यति धेरैको अन्याय सहनु पनि अपराध हो।
ए
त्यसैले किराँती सरले जुन अभिव्यक्ति दिनुभयो र उनको जुन अहिलेको कार्यशैली छ र किराँती सरले जुन अभिव्यक्ति दिनुभयो एकदमै गजबले दिनुभएको छ, मेरो लागि चाहिँ सही हो। म चाहिँ त्यस्तो धेरै अन्याय गर्नेहरूका लागि चाहिँ यस हो, मेरो पार्टी हो, मेरो पार्टीबाट चाहिँ प्लेटफर्म बनाएर होइन त्यहाँ चाहिँ टेकेर त्यसलाई चाहिँ आधार बनाएर चाहिँ त्यो ठाउँमा गएर चाहिँ हिरो अथवा हिरोइन भन्छ नि त्यस्तो हुनेहरूलाई चाहिँ मलाई चाहिँ राम्रो लाग्दैन। म आफू पनि गर्दिनँ होला सायद, म पुगेको छैन होइन, तर पनि गरिँदैन। त्यसैले किराँती सरको अभिव्यक्तिप्रति म सहमत छु।
ए
अरूले जेसुकै भन्नुहुन्छ तर धेरैजनाले भन्नुहुन्छ अन्याय सहनुहुन्न भन्नुहुन्छ होला सायद, अनि न्यायप्रेमीहरूले र बुझ्नेहरूले चाहिँ सही भयो भन्नुहुन्छ।
ए जस्तो हिजो एउटा हर्क साम्पाङले स्ट्याटस मार्फत तपाईँहरूको क्युआरटी विघटन गरिएको छ भन्ने आयो।
मलाई चाहिँ सही लाग्यो। हजुर हजुर
अहिले सामाजिक सञ्जालहरूमा यसको विषयमा निकै बहस चल्दैछ क्या होइन।
हजुर।
यो वास्तवमा क्युआरटी के हो र किन विघटन गरियो?
अब यस्तो हुँदो रहेछ क्या, क्युआरटी भनेको चाहिँ अब क्विक रेस्पोन्स, कामलाई, कुनै पनि कामलाई क्विक रेस्पोन्स दिन सक्ने एउटा टिम बनाउनु पर्छ भन्ने खालको बनाएर हामीले बनाएको हो पहिला, होइन। छिटोभन्दा छिटो, त्यसमा पनि विशेष गरी बल भएको, होइन। अहिले कहाँ आगलागी हुन्छ कुदिहाल्नु पऱ्यो, कहाँ झैझगडा हुन्छ कुदिहाल्नु पऱ्यो, तुरुन्तका तुरुन्त सूचना पाउने बित्तिकै, होइन। हामी जस्तो छोरी मान्छे त तयार हुनको लागि, अब तपाईँले हिजो भन्नुभएको मलाई आज अहिले भर्खर तयार हुँदैछु, म चाहिँ क्युआरटी हुन सक्दिनँ, होइन। तर अन्य कामहरूमा जहाँ कुद्नु पर्दैन, व्यवस्थापनको कुरा र मैले बोल्ने कुरा, होइन, र सम्पर्क संवादबाट गर्ने कुरामा चाहिँ म पनि फेरि नम्बर 1 हो, होइन। तर दौडेर जान चाहिँ कहाँ आगलागी हुँदैछ भन्ने कुरामा चाहिँ म उहाँहरू जस्तो क्युआरटी हुन सक्दिनँ। उहाँहरूले यस्तो राम्रो राम्रो काम गर्नुभएको छ, त्यसको लागि पनि म आभार व्यक्त गर्दछु। तर अब त्यहाँ चाहिँ अब अलिकति त्यहाँ छर्लङ्गै छ नि, मैले भनिराख्नै पर्दैन, होइन।
भन्नु न।
तर तपाईँले प्रश्न सोध्नुभयो, उत्तर दिनुपर्छ मैले, होइन। मैले त्यो अहिले त्यति राम्रो बुझिरहेको पनि छैन। म व्यक्तिगत पारिवारिक काममा पनि थिएँ यहाँ, होइन। र मैले यसो बुझ्दाखेरि चाहिँ र हर्क सरको अनि चाहिँ हर्क सरको त्यो के अरे पेज पल्टाउन बाध्य भएँ म। मैले चाहिँ देखाएको थिइनँ। कुराकानी आइसकेपछि हेर्दाखेरि चाहिँ त्यो रहेछ भने त्यसबिच केही कन्फ्लिक्टहरू छन्, निकै लामै समय भयो। चुनावभन्दा अगाडिदेखि नै क्युआरटी टिमबिच चाहिँ उहाँहरूको कन्फ्लिक्ट छ केही व्यक्तिहरूबिच, होइन, नाम नलिउँ। र अब अहिले हुँदाखेरि चाहिँ एउटा गुनासो चाहिँ के हो भन्दाखेरि क्युआरटी टिममा इन्चार्ज, संयोजक, अध्यक्ष जे भए पनि नेतृत्व तहको व्यक्ति को हो भन्ने हुन्छ। त्यो उहाँ व्यक्ति जो इन्चार्ज हुनुहुन्छ अथवा संयोजक हुनुहुन्छ, उहाँलाई चाहिँ थाहा नपाइकन चाहिँ क्युआरटीहरू परिचालन हुन्छन् भन्ने खालको चाहिँ संयोजकको गुनासो हो, होइन। र यदि त्यसो हो भने चाहिँ किन संयोजक बनाइयो भन्ने कुरा चाहिँ उहाँले सोध्न पनि पाउनुहुन्छ, होइन। म पनि त्यही भन्छु, मलाई कसैले अध्यक्ष बनायो अथवा सचिव बनाइयो अथवा के बनायो, जुन पद दिनुभएको छ त्यो चाहिँ मजाले भूमिका निर्वाह गर्नु पाउनुपर्छ मैले अथवा अरू जो कोहीले, होइन। मलाई चाहिँ पद मात्रै दिएर चाहिँ आफ्नो भूमिका निर्वाह गर्न दिएन अनि हस्तक्षेप गरियो भने चाहिँ त्यो राम्रो पनि होइन, आफ्नो लागि राम्रो पनि होइन, र कसैले हस्तक्षेप गर्छ भने त्यो पनि राम्रो होइन। सायद संयोजकको त्यही गुनासो होला।
त्यही त, त्यो अब विघटन भइसकेपछि अहिले असन्तुष्ट पक्षहरूले चाहिँ यो पार्टी विधान विपरीत गएको छ भनेर चाहिँ विभिन्न खालको समाचार माध्यमहरूमा आइराखेको छ कि।
हो, सही।
अब चाहिँ पार्टीको अध्यक्ष त हर्क साम्पाङ हो, अब त्यो त उहाँले रेस्पोन्स गर्नुपर्ने हो, किन विघटन गरिएछ भन्ने मेरो क्वेसन हो।
अब त्यही त छलफलमा राखेर जसलाई चाहिँ अध्यक्ष बनाउनु भएको थियो, होइन, उहाँहरू बिच र को को बिच चाहिँ त्यो कन्फ्लिक्ट बढेको हो, होइन, त्यो कुरालाई चाहिँ उहाँले राखेर मजाले काम गराउन नसक्नु भएको होला सायद, नत्र भने त्यस्तो नहुन्थ्यो। जस्तै मैले मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि उदाहरण आफूबाट हुन्छ, होइन। हामीले चाहिँ संस्थापक सचिवालयमा मैले काम गरेँ, होइन। क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्थ्यो, उहाँ र मैले दुईजनाले सचिवालय चलाउँदाखेरि त्यो सचिवालयमा कसैले पनि हस्तक्षेप गर्दैन थियो, होइन। मैले मजाले खुलेर काम गर्न पाउँथेँ। मेरो भूमिका के हो, कति राम्रो गर्नुपर्छ, कति मेरो कामको पर्फर्मेन्स कसरी दिने, एकदम राम्रो कसरी गर्ने भन्ने लाग्थ्यो, होइन। र त्यसमा कसैले हस्तक्षेप पनि गरेन, ए जान्ने हुन्छ पनि भनेन, बाठी हुन्छ पनि भनेन, होइन। म यदि क्षमता थिएन, त्यो क्यापेसिटी थिएन भने सचिवमै राख्नुहुन्न थियो नि त, होइन। राखिसकेपछि विश्वास गर्नुपर्छ। मलाई जुन भूमिकाप्रति चाहिँ उसले राम्रो निर्वाह गर्न सक्छ, होइन, भनेर चाहिँ विश्वास गरिसकेपछि र जिम्मेवारी दिइसकेपछि विश्वास पनि गर्नुपर्छ। होइन भने चाहिँ म चाहिँ काम गर्दिनँ नै भन्ने नै थियो। तर त्यो जिम्मेवारी पाइयो, कसैले हस्तक्षेप पनि गरेन। हस्तक्षेप भनेको चाहिँ सचिवले गर्नुपर्ने काम मलाई नसोधिकन चाहिँ कसै अरूले गरेन नि त, होइन। त्यतिको भयो भने चलिहाल्छ नि। तर सायद क्युआरटीमा त्यो भएन होला।
भएन।
इन्चार्ज एकजना अनि काम गर्नुपर्ने व्यक्ति चाहिँ अर्को भइदियो होला। इन्चार्जलाई पनि थाहा भएन भने त अप्ठ्यारो हुन्छ।
हो। अनि जस्तो अहिले सिलाम चाकमा पार्कको एउटा अवधारणा आएको छ, त्यसको नेतृत्वमा तपाईँ हुनुहुन्छ क्यारे, होइन?
हर्क सरले राख्नु भएको छ।
जे माथि त हर्क साम्पाङ, तर तपाईँ त्योभन्दा तल्लो तहमा।
त्यो चाहिँ खास कस्तो खालको के बन्ने हो, कति चान्चुन लागतमा अनुमान गर्नु भएको छ?
त्यो केही पनि भएको छैन अहिलेसम्म। हाम्रो त्यो हर्क सरको परिकल्पना मात्रै हो होइन, बनाउनु पर्छ भन्ने मात्रै हो। अब फेरि एउटा छलफल बस्नुपर्छ होइन, उहाँ हामी लगायत सिलाम साक्माको बारेमा बुझ्ने लिम्बू कम्युनिटी, त्यसमा पनि संस्कृतिविदहरू चाहियो होला होइन। अब म आफैले चाहिँ नेतृत्व गरेँ भन्दैमा मलाई नै सबै कुरा थाहा हुन्छ भन्ने कुरा हुँदैन होइन। त्यसको बारेमा चाहिँ संस्कृतिविदलाई सोध्नुपर्छ, सिलाम साक्मा कस्तो बनाउने, त्यो रङहरू हुन्छ होइन, रङहरू 9वटा रङहरूको परिभाषा के हो होइन, अनि सिलाम साक्मा शाब्दिक अर्थ के हो भनेर सबै कुरा जान्ने मान्छेहरूसँग छलफल गरेर मात्रै हुन्छ त्यो चाहिँ होइन। त्यसैले यो चाहिँ परिकल्पनामा मात्रै छ सीमित। अब छलफल गरेर कहाँ कतिसम्मको बजेटमा, त्यो एउटा टाइमिङ पनि हुन्छ क्या हाम्रो काम गर्दाखेरि चाहिँ। जस्तै श्रम संस्कृति पार्कमा थुप्रै पार्कहरू बनायौँ, सानो सानो पार्कहरू 3 महिनामा सक्नुपर्ने त्यो एउटा डेडलाइन तोकेर होइन, र अरू चाहिँ कोही 6 महिना लाग्यो, कुनै वर्षौँ भयो सकिरहेको छैन होइन, त्यो खालको भन्ने खालकोहरू बारेमा चाहिँ छलफल हुन बाँकी छ। अब छलफल भइसकेपछि चाहिँ कहाँ बनाउने, कस्तो बनाउने, अनि कति बजेटसम्मको बनाउने भन्ने खालको बारेमा चाहिँ हामी छलफल भइसकेपछि फेरि पनि अपडेट गर्छौँ।
ए, भनेपछि अहिले चाहिँ सुरुवाती चरणमा।
हजुर हजुर।
जस्तो त्यो अब ठ्याक्कै तपाईँ धरानको भएको कारणले राई र लिम्बू समुदाय बिच होइन काटाकाट गराउनु खोज्ने तत्त्वहरूले माथि त्यो विजयपुरको भत्ताभुङ्गे राजाको दरबारको होइन त्यो चाहिँ उखेलेर फाल्यो होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
दरबारको के उखेलेर?
त्यो माथि त्यो चिन्डो थियो नि विजयपुर माथि त्यो जङ्गलमा के, त्यो थाहा पाउनु भएको छैन र?
हजुर, थाहा पाएको छु, तर बा अन्य केहीहरू त्यहाँ धेरै कुराहरू उखेल्ने कामहरू, खोतल्ने लडाउने कामहरू भइरहेछ, च्यानहरू लडाउने, च्यानहरू भत्काउने होइन, त्यो चाहिँ एकदमै पुरानो पुरानो 100, 150, 200 वर्ष पुरानो च्यानहरूलाई पनि भत्काउने कामहरू भइरहेछ क्या।
त्यहाँ चाहिँ के भन्थ्यो? च्यानहरू पनि हो।
अनि त्यो भएकोले त्यो हो कि जस्तो लाग्यो। अब यो चाहिँ यस्तो हो, कस्तो भने त्यो सिलामसा के अरे वाबुक भनौँ न होइन, त्यो चाहिँ त्यो जुन लिम्बूहरूले पूजा गर्ने पूजा थानभित्रै होइन, त्यो कोर एरिया भन्छ नि, जहाँ चाहिँ अरू आउन नमिल्ने ठाउँमा चाहिँ वाबुक गाडियो भन्ने छ होइन।
बाबु हजुर।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ पहिल्यैदेखिको चाहिँ विवादहरू चलिरहेको थियो अलिअलि, अनि नटेर्ने कुराहरू पनि भइरहेको थियो। तपाईँले किन चाहिँ त्यही पूजा थानमा चाहिँ वाबुक राख्नुपर्ने, वरतिर परतिर राख्दा पनि हुन्छ भन्ने खालको चाहिँ त्यहाँको सङ्घर्ष समितिहरूले चाहिँ भनिराख्नु भएको रहेछ। तर उहाँहरूको कुराहरू नटेरिराखेको, नपत्याइराखेको चाहिँ भयो।
यायो खाले।
यही खाले त होला नि, अब वाबुक राख्ने त कसले हुन्छ र होइन। नटेरेको, नपत्याएको, हेपेको होइन, जस हेपेको अब त्यसो भनौँ न, अनि त्यो भइसकेपछि चाहिँ भइरहेको रहेछ।
लिम्बूलाई हेपेको।
तर अब अहिले पछिल्लो चरणमा चाहिँ ती हाम्रा ती दुईजना होइन, तपाईँहरूलाई नाम थाहा छँदैछ, उहाँहरूको चाहिँ भनाभन चाहिँ अलिकति चर्केर प्रहरी केससम्म पुगिसकेपछि चाहिँ विवाद एकदमै चर्को भएर गयो होइन, र राई लिम्बूलाई नै पुरा झगडा गराउनेसम्म पनि पुग्यो र अहिले पनि त्यो साम्य भइसकेको छैन होइन। त्यसैले अब यी कतिपय कुराहरू धर्म संस्कृतिले नै बिगारिरहेछ नि त होइन। यी यस्ता सेन्सिटिभ कुराहरूलाई चाहिँ हामीले एक्लै निर्णय गरेर काम नगरौँ, सामूहिक छलफल गरेर सल्लाह गरेर संस्थागत रूपमा गरेको भए राम्रो हुन्थ्यो। उहाँहरूले चाहिँ संस्थागत रूपमा गर्नु भएन, आफ्नो मनोमानीले गर्नुभयो, आफ्नो खुसीले गर्नुभयो होइन। मैले सुने कता कता, अब नाम किन भन्ने र होइन। अब राई र लिम्बू एउटै दाजुभाइ भन्थे, अब दाजुले राख मान उहाँले भन्नुभएको जसले गाएको हो।
भन्थे होइन, हो नि।
हामी त सुनिहाल्छौँ कति छ राई लिम्बू होइन, आफ्नै दाजुभाइ भनेर भन्थे, अनि हामीले पनि राख्दा हुन्छ होला भन्यौँ, मन जितेर राखिहाल्यौँ भन्नुभएछ राई दाजुभाइहरूले। माया पनि लागेर आयो होइन। तर पनि अब दाजुभाइमा पनि अंश बन्डा गरिसकेपछि त होइन, त्यो अर्कोको भाइको अंश दाइले लानु नपाउने त्यस्तो खालकोहरू हुन्छ नि त, त्यो ठाउँ हुन्छ होइन। त्यसैले अब जति विश्वास गरे पनि नभनी चाहिँ नगर्नु होला भन्ने खालको चाहिँ पाठ पनि सिकियो होइन, त्यसरी गाडेको भन्नुभएछ। त्यतिकै अब यसरी कुराहरू बढ्दै गए, अनि समन्वयकर्ताको रूपमा मेरो पनि एकदमै सक्रिय भूमिका रह्यो होइन।
बढ्दै गए।
यही एउटा कुराहरूले चाहिँ राई र लिम्बूमा चाहिँ ठुलो फाटो, ठुलो डिस्टेन्स ल्याउनु हुँदैन भन्ने छ। अहिले हामी दुईवटा कम्युनिटी मिलेर यस्तो राम्रो कामहरू गरिरहेका छौँ। अब एउटै कारणले गर्दाखेरि एउटा अर्कोको पनि राम्रो हुँदैन, अर्को पनि राम्रो हुँदैन, होइन? नराम्रोका लागि किन यति दुःख गर्ने भन्ने भएर समन्वयकारी भूमिका निर्वाह गरियो, होइन? रोक्यौँ हामीले, बिगार गर्न दिएनौँ। रोक्दा रोक्दै रोक्दा रोक्दै हिजो अस्ति त अब अज्ञात व्यक्तिले कताबाट कहिले कसरी आफै फालिसक्नु भएछ, होइन?
उखेलेरै फालिदियो।
त्यो भएर अब अहिले त्यहीँ अल्झिएको छ। अब त्यसको समस्याको समाधान चाहिँ सम्बन्धित निकायले गर्छ, किराँत राई आयोखाले गर्छ, किराँत याक्थुङ चुम्लुङले
किराँत याक्थुङ चुम्लुङ भनेको लिम्बूको,
लिम्बूको, किराँत राई आयोखा
किराँत राई आयोखा राईको, अनि किराँत के के चारवटा रहेछ नि त त्यहाँ त,
त्यो त छ, तर अहिले ठ्याक्कै भएको भनेको त दुईटा मात्रै हो नि त, वाबुक भएकोले गर्दाखेरि अरू आउनुहुन्न, होइन? अहिले त्यसरी उहाँहरू संस्थाहरू चाहिँ मिलेर छलफल बसेर के गर्दा हुन्छ, होइन, भनेर चाहिँ त्यसलाई चाँडोभन्दा चाँडो समस्याको समाधान गर्नुहोला पनि भन्छौँ, होइन? कतिलाई चाहिँ झगडा गर्न मन लाग्ने के, निवाई खोज्ने, बाजिरौँ बाजिरौँ भन्न मन लाग्ने, मलाई चाहिँ त्यस्तो साह्रो मन लाग्दैन। त्यही भएर मैले त अस्ति हाम्रो किराँत याक्थुङ चुम्लुङको निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्ष अनि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायतका केही टिमहरूमा चाहिँ हामीले कुरा गर्दा चाहिँ मैले चाहिँ आफ्नो तर्फबाट भनेको छु, अबदेखि कहिल्यै पनि झगडा नहुने तरिकाले समस्याको समाधान हुनु पर्यो, होइन? त्यसरी भन्दैमा कहिल्यै झगडै नहुने त हुँदैन मान्छेमा, तर पनि त्यस्तो साह्रो काट्टामार, होइन?
सँगै सुतेपछि खुट्टा त लाग्छ।
लाग्छ। मारामार हुने तरिकाको र एउटा काम गरिरहेको, कसैले दुःख गरेर काम गरिरहेको कुराहरूलाई पनि चाहिँ असर गर्ने हिसाबले चाहिँ झगडा नपर्ने गरी मिलाउनु त भनेर अब निकै मजाले भनिएको छ।
ए।
उहाँहरूले हेर्नु।
जस्तो अहिले धरानको माथि चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमाको लागि अब काम सुरु भइसक्यो, होइन?
हजुर।
त्यहाँ एक थरी तत्त्वहरूले यो पनि चाहिँ जग्गामै विवाद छ, यो चाहिँ हुनु हुँदैन भन्ने जस्तो आवाजहरू पनि कता कता सुनिँदै थियो कि?
जग्गामा विवाद चाहिँ कस्तो छ अरे भन्नु त, सुन्नुभएको छ?
त्यो प्लटिङ गर्दाखेरि, के अरे, त्यो जग्गा किन्दाखेरि चाहिँ करोडौँ भ्रष्टाचार भएको छ के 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 भन्ने आइराखेको थियो त।
अब म आफै पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण र सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्य, सक्रिय सदस्य, फ्रन्ट फेस, होइन? अगाडि रहेर सबैभन्दा बढी च्यारिटी बुझ्ने, अनि इभेन्ट पनि, के अरे चाहिँ प्रतिमा निर्माणको लागि सहयोगार्थ प्रोग्रामको चाहिँ कोअर्डिनेटर पनि भएकोले गर्दाखेरि म अगाडि छु। धेरै कुरा थाहा छ मलाई, होइन? र हामीले चाहिँ मेरो भूमिका चाहिँ के हो भन्दाखेरि, कसैले च्यारिटी, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि च्यारिटी मेरो अकाउन्टमा चाहिँ डिपोजिट गर्नुहुन्छ भने म त्यसलाई झिकेर चाहिँ कोषाध्यक्षलाई चाहिँ बुझाइसकेपछि त्यो भाउचर चाहिँ दाताले पाउनुहुन्छ। त्यस पछाडिको काम भनेको चाहिँ प्रतिष्ठानका उपाध्यक्ष राजेन्द्र राईले गर्नुहुन्छ, जग्गाको समन्वयकर्ता, होइन? अनि कसको कति जग्गा कति मूल्यमा भन्ने कुरा चाहिँ सबै उपाध्यक्षलाई थाहा हुने भएकोले गर्दाखेरि चाहिँ म चाहिँ यो बारेमा चाहिँ केही भन्न सक्दिनँ। उहाँलाई यो यसको जवाबदेहिता चाहिँ उहाँ हुनुहुन्छ, होइन? अब कतिमा लिनुभयो, धोरको कसरी लिनुभयो, आना कति लिनुभयो, होइन? कट्ठा कसरी पऱ्यो भन्ने कुरा त जग्गाको समन्वयकर्ताले भन्नुहुन्छ नि त, होइन? त्यसैले यो चाहिँ उपाध्यक्षले नै भन्नुहुन्छ। म चाहिँ हामीले चाहिँ जति आउँछ त्यति बुझाउने भएकोले गर्दाखेरि मलाई चाहिँ त्यति राम्रो थाहा छैन।
भनेपछि आरोपको लागि आरोपै मात्रै भन्दा हुन्छ।
भन्दा हुन्छ। र अब अझै सफाइ चाहने हो भनेदेखि चाहिँ राजेन्द्र राई जो चाहिँ प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई कुनै बेला धरान जानुभयो भने अथवा फोन सम्पर्कमा तपाईँहरूले पनि जिज्ञासा राख्न सक्नुहुन्छ, उहाँले भन्नुहुन्छ।
जस्तो अब प्रसङ्ग हर्क साम्पाङकै एउटा पार्टीकै कुरा गरौँ, होइन?
हजुर।
जस्तो ढुङ्गा बोकेरै देश बन्छ त भन्ने खालको एक थरीको के, यो त धेरै वर्ष भयो भनेको, होइन?
भनेको।
बन्छ त ढुङ्गा बोकेर देश?
यस्तो हो, त्यो त एउटा बिम्ब हो नि त। कस्तो मान्छेले कति त्यो जिद्दी गरिदिन्छ क्या त्यो कुरालाई। ढुङ्गै भनिदिएको छ, ढुङ्गा बोकेर हुन्छ त भनेर भनेको छ, होइन? त्यो त सिम्बल होइन त, सिम्बोलिक कुरा। श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, अनि पो हुन्छ त भन्ने कुराको सिम्बल हो नि त त्यो त, होइन? काम त गर्नु परेन।
अहिले त कति छ बस्ने भन्नु त नेपालमा? नेपाल किन विकसित भएन भने त राष्ट्र त्यो नेतालाई मात्र दोष लाउने होइन नि त, जनता आफै पनि, जनतामा पनि एकदमै धेरै कमजोरी छ क्या, कामै नगर्ने। हामी विदेश जान्छ, मेरो एकजना दाई, मेरो एकजना दिदी विदेश जान्छ होइन, उसले चाहिँ नेपालमा 7 जना 10 जना परिवार पाल्नुपर्छ, दिनभरि डुलिरहेको हुन्छ होइन, मोटरसाइकल चलाइरहेको हुन्छ, तेल खपत गरिरहेको हुन्छ, पेट्रोल होइन, बसेको हुन्छ, त्यही एकजनाले कमाएको पैसाले चाहिँ 7 जना पालिनुपर्ने हुन्छ होइन। ती कुराहरूलाई चिर्नको लागि उसले उता श्रम गर्दैछ विदेशमा गएर भने हामीले पनि आफ्नो ठाउँमा गरौँ न भन्ने खालको त्यही त्यो संस्कृतिको विकास गरौँ भन्ने खालको एउटा चाहिँ सिम्बोलिक मात्रै हो कि। तर गर्दा त के हुँदो रहेछ त, सानो सानो काम त हुँदो रहेछ नि त होइन। हामीले कत्रो कत्रो पार्क बनायौँ त धरानमा, अब त्यसलाई सानो सानो सम्झिने अनि ढुङ्गै बोकेर हुन्छ भन्ने खालको कुरालाई त धरान उपमहानगरपालिकाले त प्रमाणित गरिसक्यो त। त्यो श्रम संस्कृति पार्क हिजो अस्ति हामीले खोस्रेको, काँडा काटेको, पन्साएको होइन, ढुङ्गा बोकेको, श्रमदाताहरूको चाहिँ टिम बनाएको होइन, निर्माण टिम बनाएको, आर्थिक दाताहरूबाट चाहिँ आर्थिक स्रोत जुटाएको हिजो जस्तो लाग्छ। अहिले त्यहाँ जानुहोस् त फर्केर आउन मन लाग्दैन, त्यस्तो हराभरा छ खोलाको किनारमा। त्यहाँ यति धेरै पर्यटक आउनुहुन्छ, यति धेरै पर्यटक आउनुहुन्छ, सिक्किम, दार्जिलिङ, भारत होइन, अब अन्य कन्ट्रीहरूबाट पनि आउनुहुन्छ। उहाँहरूले बुझाएको, त्यहाँ घुम्न आउँदा बुझाएको शुल्कले चाहिँ धरान उपमहानगरपालिकालाई सबैभन्दा बढी इन्कम जेनेरेट गरेको छ भने ढुङ्गा बोकेर हुन्छ कि हुँदैन रहेछ त?
हुँदो रहेछ,
हुँदो रहेछ त होइन। त्यसरी नै सुरु गरौँ न, त्यसैले अलिकति के अरे विस्तारित रूप, विकसित रूप दिँदै जाउँ, अलिक बढाउँदै जाउँ होइन, अलिक त्यसलाई कसरी चाहिँ आधुनिक बनाउन सकिन्छ, ढुङ्गा बोक्ने चाहिँ यो कुरालाई चाहिँ कसरी आधुनिक बनाउँदै जान सकिन्छ, कसरी चाहिँ धेरै बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ सुझाव दिनुहोस् न होइन, सल्लाह दिनुहोस्, काममा जुट्नुहोस्, यसरी गरौँ, यसो गर्दा छिटो होला भन्नुहोस्, तपाईँसँग आइडिया छ भने सेयर गर्नुहोस्। खालि ढुङ्गाले हुँदैन, हुँदैन भने धरान उपमहानगरपालिका जस्तो प्रत्येक पालिकाहरूले त्यो गर्नुहोस् त, तपाईँलाई सरकारले दिने के अरे बजेट छुट्टै छ होइन, स्थानीय स्रोत आफै त्यसरी जुट्छ होइन त। धरान उपमहानगरपालिकालाई सबैभन्दा बढी इन्कम जेनेरेट गराउने भनेको चाहिँ त्यही श्रम संस्कृति पार्क हो। त्यसैले उदाहरण त्यहीँबाट छ, त्यसैले बन्छ भन्ने कुरामा के अरे विश्वास गर्नुहोस्। हरेक कुराबाट सम्भावना देख्नुपर्छ, सम्भावना छ र सम्भावना देख्नुपर्छ। त्यहाँबाट तपाईँ सम्भावना केही कुरामा ढुङ्गा बोक्दाखेरि तपाईँले सम्भावना देख्नुहुन्न भने केही कुराबाट पनि तपाईँ सम्भावना देख्नुहुन्न क्या। त्यसैले हरेक कुरामा सम्भावना देखौँ, त्यो सम्भव छ भन्छु।
हस्, धन्यवाद।